हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल जेठ महिनाको 24 गते मंगलबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। विवाहमा कारक ग्रह कमजोर छ र बाधा गर्ने ग्रह चाहिँ बलवान छ भने बाधै बाधा मात्रै हुन्छ। हेर्नुहोस्, वा रोगसँग लड्न सक्ने क्षमता कमजोर छ, रोग चाहिँ बलियो छ भनेपछि त रोग लागिरहन्छ। त्यस्तै यसको उपचारमा के गर्ने भन्ने कुरा आज हामी विशेष कुराकानीमा जोडिन्छौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2022 जुन महिनाको 7 तारिक जेष्ठ शुक्ल अष्टमी तिथि पर्दैछ। नेपाल सम्बत 1142 तसलाथ्व सप्तमी, पूर्व फाल्गुनी नक्षत्र, वणिजकरण, वज्रयोग, सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। यसरी चिना बन्छ। यो चिनामा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ र नाम के आउँछ दुविधामा नपर्नका लागि हामीलाई सम्झिन सक्नुहुन्छ। हामी बोलाउने नाम, चिनाको नाम प्रष्ट रूपमा लेखेर पठाउनेछौँ, चिना पठाउनेछौँ। हाम्रो मोबाइल नम्बर 9841 40 50 73। आज जन्मने शिशु शुक्र दशामा जन्मने भएका कारणले गर्दा विलासिता, हाँस खेल, परिहास, कलासँग जोडिएर काम गर्न रुचाउने हुन्छन्। प्रगति गर्छन् कि गर्दैनन् त्यो उनको कुरा हो। योग्य ज्योतिषीले चिना हेरेर बताउन सक्नुहुन्छ। र आज जन्मने शिशुको आद्य दशाका आधारमा यी विभिन्न गुण दोष रहेका छन्। यी गुण दोष तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेरेर पत्ता लगाउन सक्नुहुन्छ। कस्तो महिना, कस्तो बार, कस्तो तिथि परेको छ भनेर गुण जगाउन, दोष व्यवस्थापन गर्नका लागि जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी विभिन्न रङहरू भेला गरेर पूजा गर्न सक्नुहुन्छ। औँठी पत्थर लकेट लगाउन सक्नुहुन्छ वयस्क व्यक्तिले। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ, तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। समय मध्यम नै रहेको छ भने एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। आफन्त र साथीभाइबाट सहयोग तथा हौसला प्राप्त हुनेछ।
वृष राशि,
वृष राशिका लागि आज आयआर्जन राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। मनोरञ्जनमा समय व्यतीत भएर जानेछ भने टाढाको यात्राको पनि सम्भावना रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि पढाइ लेखाइमा समय दिन नसकिएला। सहयोगीहरूको भर पर्दा सबै काम नबन्न सक्छन्, तर पनि वित्तादि लाभ भने हुने देखिन्छ। रुपैयाँ पैसा कमाई हुने देखिन्छ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। गर्दै आएको काममा थप जाँगर पलाएर आउनेछ। व्यापार व्यवसायमा फाइदा नै होला।
कर्कट राशि,
कर्कट राशिका लागि स्वास्थ्य कमजोर रहनाले काम सम्पादन गर्न नसकिएला। समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। आज छरछिमेकमा झैझगडा हुन सक्छ। सावधान रहनुहोला। रुपैयाँ पैसा हराउन सक्छ। श्रमको समुचित मूल्याङ्कन नहुन सक्छ। आम्दानीमा पनि बाधा पुग्नेछ। धेरै नै सावधान रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि व्यापार व्यवसायमा बढी नै फाइदा हुने समय छ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिनाले दुःख पाइनेछ। मान सम्मानमा पनि ठेस पुग्ने देखिन्छ। कामका लागि गरिएको भ्रमणमा समय मात्र बित्नेछ। समस्या थपिन सक्छन्। सानातिना काममा समय बित्ने दिन रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विभिन्न सहयोग र उपहार पाइनेछ। सजिलै काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। मंगलमय कृत्य सम्पादन गर्ने समय छ। तीर्थाटनको अवसर प्राप्त हुनेछ।
तुला राशि,
तुला राशिका लागि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। दिन सामान्य नै रहेको छ भने सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम जिम्मेवारी हात पार्ने मौका रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मुख्य काममा बाधा हुने देखिन्छ। सानातिना घरेलु काममै अल्झनु पर्दा मन खिन्न रहनेछ। भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला। स्वास्थ्य कमजोर रहला। आँटेको काम समयमा पूरा नहुन सक्छ। पढाइ लेखाइमा त्यति मन नजाला। धेरै लगानीपछि कम प्रतिफल पाइन सकिन्छ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि समस्याप्रति गम्भीर नबन्दा अवसर गुम्न सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्। आज तपाईलाई सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर जुट्नेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। पठन पाठनमा प्रगति हुनेछ। काम बिग्रने डरले सताउन सक्छ।
मकर राशि,
मकर राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन्। आमाको माध्यमबाट काम बनाउन सकिनेछ। नसोचेको ठाउँबाट धन आर्जन हुने देखिन्छ। अरूका विषयमा चासो लिँदा विवादमा परिनेछ। असावधानीले धन खर्च हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइने सम्भावना छ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। पेटको खराबीले सताउला। आफ्ना विषयवस्तुहरूमा अरूले अधिकार जमाउन खोज्छन्। नगरेका गल्तीको सजाय भोग्नु पर्ला। सरकारी कडेकडाउको पनि शिकार भइनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउन चाहनुहुन्छ भने हामीलाई एसएमएस पठाउन सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने भाइबर वाट्सएपको प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा तपाईले गुगलमा सर्च गर्नुभयो भने सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। 9841405073।
मीन राशि।
अन्तिममा मीन राशिका लागि सवारीमा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारो पार्न सक्छ। पुरानो रोगले पनि सताउन सक्छ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने देखिन्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। व्यावसायिक काममा पनि समस्या हुन सक्छ। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ जेठ महिनाको 24 गते मंगलबारको लागि बिहान 11:50 देखि 12:35 सम्म राम्रो समय छ। यो समय बुध होरा, चन्द्र होरा, लाभ बेला अनि अभिजित मुहुर्तको सँगसँगै जस्तो पर्ने समय हो। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल दिउँसो 3:31 देखि बेलुका 5:15 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहु कालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिइएको समय अन्तर गराउनुहोला, राहु कालका लागि मात्रै। राम्रो समय हामीले देशभरि ठिक जोड घटाउ गरिवरी राखेका छौँ र विशेष काम, नयाँ काम, ठुलो काम गर्नुहुन्छ भने मात्रै यो राहुकाल विचार गर्नुपर्छ। दिनैपछि अफिस जाने काम, दिनैपछि गर्ने काम, दिनैपछि गाईबस्तुको गर्ने काममा त्यस्तो केही विशेष विचार गरिरहनु पर्दैन। ठुलो काम, लगानी गर्ने काम छ भने विचार गर्नुहोला। देश विदेशमा रहनुहुने साथीहरूले त्यहाँको सूर्योदय सूर्यास्त विचार गर्नुपर्ने हुन्छ। विशेष काम गर्नका लागि विशेष योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर अनि काममा अगाडि बढ्नुभयो भने ज्योतिषशास्त्रको मर्म अनुसारले तपाईले फल प्राप्त गर्न सक्नुहुनेछ।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईँको मनोबल बढ्छ। काजु, सक्खर यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने सृजनशील दिमाग बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ, दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्म हुन सक्नुहुनेछ। यो बनाइरहेको छ भने अत्यावश्यकीय काममा यात्रामा निस्कदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु, गरिब दुखी चराचुरुङ्गी माग्ने मान्छे बोट बिरुवामा पानी लगाउनु श्रेयस्कर हुन्छ। सँगसँगै साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो जुरेको छ। आजको विशेष कुरा रहेको छ, विवाहमा बाधा भयो, बिहे गर्न मन लागेन, अनेक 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 खण्डले बाधा भयो भने के हो कुरा भने विवाहको कारक ग्रह भन्ने एउटा हुन्छ र अर्को विवाहको बाधा गर्ने ग्रह, बाधक ग्रह अर्को हुन्छ। यो चिनामा कुण्डलीमा कारक ग्रह चाहिँ कमजोर छ, बाधक ग्रह जो ग्रहले बाधा गर्छ त्यो चाहिँ बलवान छ भने यस्तो हुन्छ, कसो कसो बाधा हुन्छ। त्यस्तो अवस्थामा कारक ग्रह सप्तम, सप्तमेश, सप्तम भावबाट सप्तम, सप्तमसँग दृष्टि, सप्तम भावमा बसेका ग्रहहरूको अवस्था यसरी रहन्छ भने त्यो ग्रहको विवाहको बाधा गर्ने चाहिँ यो कुन ग्रहसँग कुपित भएर बसेको छ त्यसले बाधा गर्यो, त्यो अर्को ग्रहले बाधा गर्यो, कुन स्थानसँग गएर बसेको छ त्यो स्थानले बाधा गर्यो र विवाह भएन भन्ने हुन्छ। त्यसका लागि उपचार गर्नुपर्ने हुन्छ। अब यस्तो उपचारमा चाहिँ ग्रहको कारकको रत्न लगाउने, औँठी लगाउने, यो चाहिँ विवाह हुन्जेलीका लागि मात्रै लगाउनु पर्ने पनि हुन्छ। कहिलेकाहीँ लामो समयसम्म लगायो भने त्यसले फेरि बिगार गर्न सक्छ, किनभने औषधि हो। औषधि भनेको ठिक्क उपचार हुन्जेली मात्रै लगाउने हो, औषधि सधैँ खाने होइन नि। औषधि गुण भनेको त बिहान बेलुकै सिटामोल खाने होइन नि, हरेक दिन खाने होइन नि। ठिक्क टाउको दुखेको बेलामा, ठिक्क ज्वरो आएको बेलामा औषधि खाने। त्यस्तै यो ठिक्क बाधा गरेको बेलामा औँठी लगाइदिने र ठिक्क त्यो बाधा सकिएपछि विवाह भइसकेपछि त्यसलाई व्यवस्थापन गरिहाल्ने, यो एक विशिष्ट कृत हो। तर त्यस्तो किसिमको अवस्था पत्ता लगाउनका लागि पनि ज्योतिषशास्त्रमा भर पर्नु, हेर्नु, चिना हेराउनु, किन बाधा भयो, के लगाउँदा राम्रो हुन्छ, सुन्नु सोध्नु राम्रो हुन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, कुन ठाउँबाट तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ लेखेर पठाउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी नेपालको पूर्व भाग अहिले फिदिममा रहेका छौँ, पाँचथर जिल्लाको फिदिम भन्ने ठाउँमा रहेका छौँ। अब अर्को हप्ता हामी काठमाडौँ फर्कन्छौँ र 2 हप्ता जति काठमाडौँमा बसेर फेरि हाम्रो पोखराको यात्रा छ। यस्तै साथीभाइ भेटघाट गर्ने, विशेष विशेष कुनै दोष छ, गुण छ, उपचार छ, पूजा छ, पाठ छ, यस्तै काम गर्ने प्रसङ्गमा हामी देशभरि दौडाहामा रहन्छौँ। तपाईँले निश्चित स्थानमा भेट्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ वा टेलिफोनमै वा भाइबरमै वा वाट्सएपमै पालो लिन सक्नुहुन्छ हामीसँग कुराकानी गर्नका लागि। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।